Pressure, no more time. Can we make a move? Overthinking, you and I. What do we have to lose?
यहाँलाई धेरै धेरै स्वागत गर्न चाहन्छौँ। हामी यति बेला थारु फुडल्यान्ड रिसोर्टमा छौँ र यहाँ चाहिँ हामी विशेष गरेर यहाँको लोकल कल्चरल कुराहरू छ। यहाँ सबै कुराहरू ड्रेसअपदेखि लिएर खानेकुराहरू, बस्ने कुराहरू अनि सबै कुराहरू चाहिँ एकदमै चौधरी कल्चरल छ। सो अब यहाँको सबै कुराहरू हामी एकछिनपछि टेस्ट गर्दैछौँ अनि अहिले देखाउने कुराहरू चाहिँ यहाँलाई देखाइरहेछौँ। यो चाहिँ पार्किङ एरिया सायद, अनि यहाँ चाहिँ यतापट्टि रिसोर्ट छ अनि यतातिर चाहिँ यो सबै रुमहरू बस्नको लागि लग्जरियस छ रुमहरू पनि, अनि अरू कुराहरू पनि छ। यता पार्किङ साइडतिर पनि राम्रो व्यवस्था हुँदैछ। अझै पनि माथि भवनहरू बनिरहेछ। सबै कुराहरू छ, तपाईँलाई हामी देखाउँदैछौँ।
Under pressure, no more time. Can we make a move? Overthinking, you and I. What do we have to lose?
भित्र सबै कुराहरू देखाउँदै उहाँसँग कुरा गर्दै अगाडि बढ्छौँ। स्वागत छ सर यहाँलाई।
धन्यवाद।
यो यस्तो सोच कसरी आयो सर? यति धेरै यो कुराहरू यहाँको कल्चरल कुराहरूलाई समावेश गरेर यो गर्नुभएको छ, कसरी सोच आयो, के भयो?
खास गरेर के हो भने कि अब मानिसहरूमा सबै जात जाति वर्ग क्षेत्रको कल्चरहरू लोप हुँदै गइरहेको अवस्था छ अहिले।
हजुर हजुर
एउटा मात्रै जातिको होइन कि सबै जातिहरूको लोप हुँदैछ कल्चर।
हजुर
अब कल्चरलाई मैले संरक्षणको लागि एउटा अभियानको रूपमा मैले सुरुवात गरेँ, पहिलो नम्बर एक।
हजुर हजुर
दोस्रो भनेको के हो भने कि अब सहरमा बसेर मानिसहरू दिक्क हुन्छन् अनि सहरभन्दा गाउँतिर स्वस्थ वातावरणमा र नेचुरल हुने हिसाबले मैले गाउँतिर यो खोलेको हुँ।
दिक्क भइसक्यो। हजुर, स्वस्थ। हजुर हजुर
अब टिकापुरबाट अब 7 किलोमिटर जति छ, जोशीपुरबाट 4.5 किलोमिटर छ, 20 ठाउँमा मैले गाउँमै यो खोलेको हुँ।
हजुर हजुर
र यहाँ खोल्नको दुई तिनवटा मैले कारण भने कि सहरबाट मान्छेहरू दिनभरि काम गरेको दिक्क अवस्था हुन्छ र यो गाउँमा आएर एउटा रमणीय वातावरणमा, फ्यामिली वातावरणमा मानिसहरू बसेर कमसेकम माइन्डलाई फ्रेस गरौँ भन्ने हिसाबले मैले यो थारु फुडल्यान्ड रिसोर्ट
हजुर। कति भयो सर यो सञ्चालन भएको?
यो सञ्चालन भएको 8 महिना जति भएको छ।
अनि अब यहाँको चौधरी कुराहरूलाई विशेष गरेर यहाँको तपाईँहरूले समेट्नु भएको छ, अरू कल्चरल कुराहरूलाई किन नसमेट्नु भएको?
अब मेरो थारु फुडल्यान्ड भनेपछि थारु कल्चरलाई मैले बढी गराइता दिएर नामै मेरो थारु फुडल्यान्ड रिसोर्ट हो।
हजुर हजुर
त्यसलाई गर्दाखेरि थारु जातिको परिकारहरू, थारु जातिको संस्कृतिहरूलाई मैले सुरुवात गरेको हुँ।
हजुर
जस्तै उदाहरणको लागि एउटा केटी जुन छ त्यहाँ, त्यसले वेटिङमा छ, पर्खिरहेको के छ भने झरना किनारमा एउटा थरुनी केटी पानी भरेर गाग्रोमा गाग्रो समातेर ऊ बसिरहेको छ।
हजुर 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 हजुर
किन बसिरहेको छ भने कि तपाईँ कतिखेर आउनुहुन्छ, तपाईँको वेटिङमा ऊ बसिरहेको छ। अब यसमा दुईवटा अर्थ लगाउँछन्। अब कोही अब यङ केटाहरू के सोच्छन् भने मेरो अब प्रेमिकाले मलाई वेटिङ गरिरहेको छ भन्ने कुरा त्यो सम्झेर फोटो खिचाउँछन् भने अब जो ओल्ड या भनौँ अब हामी यो रिसोर्टका मानिसहरूले के सोच्छौँ भने कि हाम्रा साथीहरू, कस्टमरहरू, गेस्टहरू कतिखेर आउनुहुन्छ भन्ने कुराको बारेमा यसले वेटिङमा छ।
हजुर
र मैले झर्ना किन मैले दिएँ भने कमसेकम पहाडको अलिकति झलझलको होस्, त्यो हिसाबले मैले यो वाटरफल बनाएको हुँ।
हजुर
त्यसले गर्दाखेरि यो कल्चरली मैले मिस गर्न खोजेको हुँ। नेपालको कल्चर जुन छ नि, पहाड र तराईको कल्चर दुइटालाई जोडेर मैले बनाउन खोजेको हुँ।
हजुर हजुर
र साथसाथै मैले यो तपाईँ देखिराख्नु भएको छ यो जरायो। अब जरायोमाथि टेबल जुन छ, अब यो किनार किनारमा कुर्सी हुन्छ, यो झरना किनारमा नेचुरल साउन्डलाई सुनेर जरायोमा बसेर पनि आफ्नो अब नास्ता गर्ने, खानेकुरा खाने भन्ने हिसाबले त्यो पनि मैले बनाएको छु नयाँ सोच।
हजुर
र दोस्रो कुरा भनेको के हो भने बच्चाहरू आइसकेपछि यसमा फोटो खिचाउने, बसेर अलि रमाइलो पनि गरून् भन्ने हिसाबले मैले दुईवटा प्रयोजनको लागि मैले गरेको हुँ।
हजुर।
र साथसाथै मैले यो दुईवटा जुन यो देखिराख्नु भएको छ, यो हामी थारू भाषामा यसलाई झुब्री के भन्छन्, अटुवा भन्छौँ।
अटुवा।
अटुवा, यो अटुवा रेस्टुरेन्ट हो। अटुवा भनेको के हो भने कि अब थारूहरू जतिखेर मकै हुन्थ्यो, जति बेला मकै हुन्थ्यो, मकैको लाई सुरक्षा गर्नको लागि हामी अटुवा बनाउँथ्यौँ।
हजुर हजुर
त्यस हिसाबले मैले त्यो कल्चरलाई संरक्षण गर्नको लागि मैले अटुवा यो रेस्टुरेन्ट दुईवटा मैले बनाएँ।
हजुर।
र साथसाथै यो जुन देखिराख्नु भएको छ माथि, यो छिरुवा रेस्टुरेन्ट हो। यो छिरुवा।
छिरुवा।
हामी थारूहरू के छ भने जतिखेर अब साउन भदौतिर या जतिखेर फुर्सद हुन्छ, एक साइडमा तपाईँको गाई गोरु बान्ने अब घारी भन्छौँ त्यसलाई, त्यहाँ गाई गोरु बाख्राहरू हुन्छन् भने एक साइडमा के हुन्छ भने त्यसमा जोडिएको एक साइडमा के हुन्छ भने त्यो छिरुवा हुन्छ। त्यहाँ बसेर घरभरिको मानिसहरू बसेर कुराकानी गर्ने, छलफल गर्ने या अन्य साथीहरू आएको बेलामा बस्ने हाम्रो कल्चरली भएको हुनाले यसलाई छिरुवा मैले नाम दिएको हुँ।
हजुर
र अब छिरुवाभित्र तपाईँ आउनुहोस् भित्र। छिरुवाभित्र मैले यो मचिया सिस्टम किन बनाएँ भने हाम्रो थारूहरूको अब यो मचिया लोप हुँदैछ, किनभने मचियाको ठाउँमा कुर्सी आइहाल्यो। तर मैले यो किन दिन खोजेको भने कि पुरानो संस्कृति लोप भइरहेछ, लोपलाई मैले बचाउन खोजेँ। त्यसले गर्दाखेरि प्रत्येक ठाउँमा मैले यो मचिया राखेर बसेर खाना बनाएको, छिरुवामा मचियामा बसेर खाने भन्ने हिसाबले मैले त्यो हिसाबले मैले आफ्नो बनाएको हुँ। र माथि खर किन छ भने हाम्रो खरै नै छाएर त्यो बनाउँदो रहेछन्। त्यसले गर्दाखेरि के छ भने यो कहाँनिर हुन्छ भने जहाँ तपाईँको अलि रमणीय वातावरणमा हुन्छ, त्यहाँ मान्छेहरू बसेर कमसेकम एकछिन रिल्याक्स मुडमा हुन्। जस्तै अब तपाईँ चारैतिर तपाईँको अब हरियो वातावरण छ, रुखहरू छ होइन, मान्छेहरू आइसकेपछि के हुन्छ भने कमसेकम अलिकति मान्छे रिल्याक्स मुडमा होस् र दिनभरिको टेन्सन र दिनभरिको भनौँ अब अन्य कुराले गर्दाखेरि मानिस जब परेसान हुन्छ त्यसलाई अलिकति रिल्याक्स मुडमा बसेर खाउन् भन्ने हिसाबले मैले त्यो हिसाबले मेरो आफ्नो बनाएको हुँ।
हजुर।
र यो जुन घर देखिराख्नु भएको छ, यो घर मैले के यसको नाम मैले थारू बुक्री राखेको छु। त्यहाँ तपाईँहरूले अब खिच्नु भएको छ।
खिचेको
र हामी रुमलाई कोन्टी भन्छौँ। त्यसले गर्दाखेरि 1 2 3 4 5 जुन पाँचवटा जुन कोन्टी देखिराख्नु भएको छ, हामीले थारू भाषामा हामीले कोन्टी भन्छौँ। कोन्टी भनेको रुम हो।
हजुर।
अब किनभने कोन्टी शब्द पनि अब अहिले तपाईँको लोप हुँदैछ, त्यसले गर्दा त्यो प्रिजर्भ गर्नको लागि मैले त्यो वर्डहरू राखेको छु।
हजुर।
साथसाथै अब यो जुन हल छ, यो हललाई अब कन्फरेन्स हल, इङ्ग्लिसमा कन्फरेन्स हल भन्छ, नेपालीमा अब सभा हल भन्छन्, तर थारू भाषामा हामी जुटेला घर, अर्थात् जहाँ हामी जुट्छौँ, हामी धेरैजना बस्छौँ, त्यसलाई हामी जुटेला घर भन्छौँ।
जुटेला। जुटे।
त्यसलाई गर्दाखेरि यसलाई मैले कन्फरेन्स हललाई अब यो लगभग लगभग 250जना अटाउने मैले बनाएको छु।
कतिजना अटाउने होला
र जुन यो टोयलेट जुन देखिराख्नु भएको छ तपाईँ, यो टोयलेटलाई मैले के गरेको छु भने ठेठ थारू भाषामा मैले वर्ड शब्दहरू लेखेको छु।
मुत्नरिया
जस्तै महिलाहरू तपाईँको अब टोयलेट गर्ने जाने बेलामा त्यसलाई हामी थारूहरू अब नेपालीमा चर्पी भन्छन् भने इङ्ग्लिसमा टोयलेट भन्छन्, तर हामी थारूहरू हेग्नरिया भन्छौँ, जहाँ दिशा गर्नेलाई हेग्नरिया भन्छौँ। त्यसलाई महिलाहरू दिशा गर्ने र भनौँ अब पिसाब गर्ने ठाउँलाई हामी हेग्नरिया मुत्नरिया भन्छ भने थारूहरू एक साइडमा मतलब पुरुषको छ भने एक साइडमा महिलाहरूको छ।
ठाउँलाई।
त्यसले गर्दाखेरि मैले त्यसलाई त्यो थारू ठेट थारू भाषामा मैले त्यो वर्डहरू लेखेको छु, ताकि कमसेकम मानिसहरू कमसेकम नबिर्सुन् हाम्रो जुन भाषाहरू छ, जुन अहिले लोप भइरहेको छ, त्यसलाई मैले संरक्षणको लागि त्यो बनाएको छु। र घरको जुन डिजाइन छ, घरको डिजाइनमा पनि मैले भर्सक थारू संस्कृतिको मैले झलझल्को दिन खोजेको छु।
यो कोन्टी कोठाहरू चाहिँ कति 5वटा मात्रै छ अहिले?
अहिले तत्कालको लागि मैले 5वटा रुम बनाएको हुँ, किनभने 5वटा मैले रुम बनाइसकेपछि त्यसपछि कति चल्छ चल्दैन, कति अकुपाई हुन्छ, त्यो दृष्टिकोणबाट मैले 5वटा रुम बनाएँ। तर 5वटा रुमबाट अब मेरो नपुग्ने भइसकेपछि मैले उतातिर अगाडि जुन बन्दैछ घर, त्यो मैले अब अलिकति राम्रो खालको बनाउन खोजेको हुँ। त्यसमा अलिकति जस्तै बाहिरका मानिस आयो भने काठमाडौँ भयो, अन्यले राम्रो खालका साथीहरू आउनुभयो भने त्यहाँ तपाईँको बस्ने खालको बनाएको छु। यहाँ पनि सुविधा छ, किनभने एट्याच रुम छ, रुमको साथसाथै अब एसी छ, वाइफाई छ, यहाँ टेलिभिजन छ, सारा चिज मैले फुल फेजमा त्यो दिन खोजेको हुँ। त्यसलाई गर्दाखेरि मानिसहरू यहाँ अरू ठाउँभन्दा पनि बढी यहाँ आउने मैले देखेको छु। र अहिले जुन नेपाल सरकारको भिजिट नेपाल 2020लाई विशेष मैले फोकस गरेर यो बनाएको हुँ।
2020।
र यो अहिले जुन मैले जुन ढङ्गबाट मैले सुरुवात गरेँ त्यो मलाई खुसी यस मानेमा लाग्यो कि कमसेकम यहाँ फ्लोहरू जुन ग्राहकहरू जुन छन् उहाँहरू बढी आइराख्नु भएको छ।
हजुर।
आन्तरिक ग्राहकलाई मैले विशेष जोड दिएको छु, बाह्य पर्यटकभन्दा पनि आन्तरिक पर्यटकलाई बढी फोकस गरेर मैले यो बनाएको हुँ।
लगानी गर्दाखेरि यहाँको सुरुवाती दिनमा कतिको लगानीबाट सुरु गर्नुभएको थियो हजुरले?
अब मसँग पैसा थिएन, हेर्नुहोस्, मैले 1.5 लाखबाट सुरु गरेँ।
हजुर।
अनि सुरुवात गरिसकेपछि बैङ्कवालाले लोन त्यो बेला दिइरहेको थिएनन् मलाई। किन दिइरहेको थिएन भने अब गाउँमा लगानी यो बन्दैछ, गाउँमा चलेन भने हाम्रो बैङ्कको पैसा डुब्छ भन्ने कुरा सोचेर बैङ्कहरू पैसा दिइरहेको थिएनन्। पछि गएर मैले अब यताउता खोजखाज गरेर काम गर्दै जाँदाखेरि मेरो जब आधा बन्यो त्यसपछि बैङ्कहरू सँग मैले कुरा गर्दाखेरि बैङ्कवालाले त्यसपछि लोन मलाई दिए र लोन दिँदाखेरि त्यही लोनबाट मैले अगाडि बढाएँ। र सुरुवातीमा मैले अब बैङ्कबाट लोन लगभग 2 करोड जति मैले लोन लिएको थिएँ र त्यसले मेरो पुगेन, किन मेरो काम अधुरो भएको थियो। अब काम पुरा गर्नको लागि पछि फेरि मैले एनआइसी एसिया बैङ्कबाट मैले 4 करोड लोन लिएर यसैको लागि मैले अगाडि बढाएँ।
यसैको लागि सर?
र अहिले त्यो लोन मेरो लगभग करिब करिब अब 3 महिना जति भएको छ। त्योभन्दा पहिले त अर्को बैङ्कबाट थियो, तर सबै बैङ्कको एउटा कलेक्सन गरेर मैले एनआइसी एसियाबाट 4 करोड अस्ति भर्खरै 3 महिना पहिले मैले लोन स्वीकृत भएर त्यो लगानी मैले सुरु गरेँ। र साथसाथै त्यहाँ माथि जुन देखिराख्नु भएको छ त्यहाँ पनि काम चल्दैछ।
हजुर।
र यो पर्यटन वर्ष 2020लाई लक्ष्य गरेर मैले एउटा नयाँ ढङ्गले नयाँ सोचबाट एउटा बनाउँदैछु। के बनाउँदैछु भने त्यहाँ पिकनिक स्पोट, ट्रेनहरू, बच्चाहरू मात्र होइन कि ठुलो मान्छे पनि बसेर हिँड्ने खालका ट्र्याक सिस्टममा ट्रेनहरू चलाउने कार्यक्रम छ मेरो त्यो विचारले।
ए
र साथसाथै त्यहाँ स्टिमरहरू चलाउने, बोटहरू चलाउने, पैदल बोट, डुङ्गाहरू चलाउने, बच्चाहरूलाई खेल्ने त्यो किसिमको वातावरण मैले दिन खोजेको छु। र नयाँ ढङ्ग नयाँ सोचबाट कमसेकम मानिसहरू त्यहाँ पुगिसकेपछि 5-6 घन्टा कमसेकम रिल्याक्स मुडमा बसुन् र इन्टरटेन गरून् आफ्नो पुरा फ्यामिलीसहित, त्यो ढङ्गको मैले अगाडि बढाएको छु।
हजुर हजुर। अब यो 2020 चलिरहेछ, नेपाल सरकारले विशेष योजनाका साथ अगाडि बढाएको छ। अब योलाई लक्षित गरेर यहाँ आउने जति पनि मान्छेहरू छ, अब यो भिडियो हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँ कसरी आमन्त्रित गर्नुहुन्छ, किन यहाँ आउने, के भन्नुहुन्छ?
म अब आउने जुन भनौँ अब पर्यटन वर्ष 2020लाई जुन नेपाल सरकारले लक्ष्य गरेर अगाडि काम गरिरहेको छ, अहिलेसम्म पर्यटन मन्त्रालयबाट कुनै किसिमको मलाई सम्पर्क पनि भएको छैन, कुनै किसिमको सहयोग पनि मिलेको छैन। तैपनि मैले यो जुन पर्यटन वर्षलाई सफल पार्नको लागि मैले आफ्नै भनौँ अब बुद्धि विवेकले भ्याइसम्म म गर्दैछु। र साथीहरूलाई मैले अनुरोध के छ भने यहाँ आउनुहोस्, तपाईँहरू थारू परिकारहरू पाउनुहुन्छ, ढिक्री पाउनुहुन्छ, घोङ्गी पाउनुहुन्छ, झिङ्गा माछा पाउनुहुन्छ, गेङ्गटा पाउनुहुन्छ, बटै पाउनुहुन्छ, हाँस पाउनुहुन्छ, लोकल कुखुरा। मेरो यहाँ फेरि ब्रोइलर बिक्दैन, प्रोपर मैले लोकल कुखुरा मात्रै बेच्छु।
ए
र बङ्गुरको मासुहरू, खसीको मासुहरू लगायतका धेरै प्रकारका जुन छ थारूहरू खाने कल्चरली पकाउँदाखेरि पनि हामी कल्चरली पकाउँछौँ, किनभने मसाला हुँदैन। हामी थारूहरू जुन डोक्नीमा त्यो नुन खुर्सानी किचेर जुन थिचेर जुन बनाउँछौँ त्यो मसाला त्यही मसाला हो।
पिसेर थिचेर
बाँकी हामीहरू यो बाहिरबाट ल्याएको मसालाहरू, इन्डियाबाट ल्याएको मसाला हामी मसाला कहिले पनि हाल्दैनौँ। प्रोपर हामीले थारू फ्लेभर दिन खोजेका छौँ। र जो साथीहरू आइसक्नु भएको छ उहाँहरूले अर्को साथी पनि लिएर आउनुहुन्छ। मलाई यसमा नै खुसी लाग्छ कि यो गाउँ तहमा कमसेकम यस्तो राम्रो जुन छ अब यो पारिवारिक वातावरणमा बनेको छ।
एकदम हुक्को त राम्रो। हजुर
त्यसलाई गर्दाखेरि यहाँ धेरै भिड हुन्छ। शुक्रबार र शनिबार त यहाँ मान्छेहरू धेरै हुन्छन्, किनभने थारू संस्कृतिको खानाहरू खानको लागि थारु समुदाय भन्दा पनि पहाडी समुदायका लगभग 80% पहाडी समुदायका साथीहरू परिवारसहित बच्चाहरू लिएर उहाँहरू आउनुहुन्छ। त्यसलाई मध्यनजर गरेर नै मैले थारू ड्रिम गार्डन बनाउँदैछु। मैले अघि नै भने सुरुवात मेरो भइसकेको छ र वैशाखको 1 गते भन्दा पहिले नै त्यसलाई ओपनिङ गरेर यो नयाँ वर्षकै हिसाबले र साथसाथै यो 2020लाई भिजिट नेपाललाई सफल पार्नको लागि मैले त्यो अगाडि बढाएको छु।
हजुर हजुर नेपाल।
र मेरो अन्तिममा के छ भने यो थारू कल्चरलाई मैले जुन प्रिजर्भ गरिरहेको छु त्यस्तै किसिमले पहाडमा रहेका संस्कृतिलाई पहाडका साथीहरूले पनि आफ्नो संस्कृति बचाउनको लागि उहाँहरू पनि सबैजना मिलेर काम गरौँ भन्ने भावनाबाट मैले अगाडि बढेको छु। र मेरो स्लोगन छ, अब नयाँ जुन स्लोगन छ मेरो, पहिले त मेरो के थियो भने कि आफ्नो संस्कृतिले बचाउँ पर्यटनलाई बढावा दिउँ भन्ने स्लोगन थियो भने नयाँ स्लोगन मैले के निकालेको छु भने अब जुन मैले नयाँ थारू ड्रिम गार्डन बनाउँदैछु कि भुला नजै हो थारू खाना बिसरा नजै हो रेलमा चढ्ना भन्ने कुरा मेरो आफ्नो स्लोगन छ।
हजुर, धेरै धेरै शुभकामना दिन्छौँ। यस क्षेत्रका यस्तै कल्चरल कुराहरूलाई लिएर अगाडि बढ्नुहोस् र यस क्षेत्रलाई समेटेर बिलाउन लागेका, हराउन लागेका कुराहरूलाई जोगाउनलाई यहाँको साथ अनि यहाँको यो कामलाई हामी सधैँ सम्मानका साथ शुभकामना दिन्छौँ। धन्यवाद।
धन्यवाद।
अनि दर्शक श्रोता महानुभावहरू, तपाईँहरू एकचोटि थारू फुडल्यान्ड रिसोर्टमा आउनुहोस्, यहाँको कल्चरल कुराहरूलाई खानुहोस्, यहाँको कल्चरल कुराहरूलाई हेर्नुहोस्। हराउन लागेको जुन चाहिँ छ अहिले हाम्रो समाजमा, हामी एकदम फेसिलिटीतिर लाग्छौँ अनि हाम्रो पुराना परम्परागत कुराहरू चाहिँ हराउन लागिरहेछ। त्यही भएर चाहिँ यहाँ आउनुहोस्, यहाँको के के कुराहरू छ महत्त्वहरू बुझ्नुहोस्। यही भन्छौँ। भिजिट नेपाल 2020 चलिरहेछ, सबैलाई यो झबै 4मा छ, जोशीपुर 4 झबैमा छ, टिकापुर रोडतिरै पर्छ यो चाहिँ। आउनुहोस्, सबैलाई स्वागत गर्न चाहन्छौँ। यहाँको टेस्टसँगै यहाँ रमाइलो मानेर चाहिँ घुमिरहनु भएको छ केही व्यक्तित्वहरू हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। तपाईँको नाम,
नमस्ते, मेरो नाम निलम साहु हो, टिकापुरदेखि।
कहाँबाट आउनुभएको? हजुर, अनि यहाँ के के टेस्ट गर्नुभयो, कस्तो लाग्यो टेस्ट?
ए, फ्राई राइस खाएको, चाउमिन मिठो छ, बिक्री।
मिठो छ। अनि कतिचोटि आउनुभएको यहाँ? फर्स्ट टाइम हो?
ए होइन होइन, मेरो थर्ड टाइम भयो सायद।
फर्स्ट टाइम आउँदाखेरि के पाउनुभयो तपाईँले, अनि थर्ड टाइमसम्म आउनु लाग्नु भएको छ?
ए, हामीहरू त सुरुवातमा आएको है, अब भर्खरै बन्दै थियो, आजभोलि त धेरै राम्रो भएको छ।
हजुर, अनि अब भिजिट नेपाल 2020 चलिरहेछ, के भन्नुहुन्छ सबै दर्शकहरूलाई चाहिँ तपाईँले?
हजुर, हजुरहरू पनि आउनुहोस्, टेस्ट गर्नुहोस् नयाँ नयाँ डिसहरू, चौधरी डिसहरू।
हजुर हजुर, यहाँ फरक के पाउनुभयो अरूभन्दा
त्यही हो। फरक अब के भनौँ, हजुर, कल्चरल छ, अब चौधरी डिसहरू पाउँछ नि त सबै, त्यही हो।
कल्चरल कुराहरू? हजुर, हस् हस्, धेरै धन्यवाद।
Thank you. मेरो नाम निकिता साहु, म टिकापुरबाट आएको।
कहाँबाट आउनुभएको तपाईँ? अनि के टेस्ट गर्नुभयो?
चाउमिन मोमो यस्तै।
ए, मिठो लाग्यो। अनि के भन्नुहुन्छ दर्शकहरूलाई चाहिँ?
ठिकै छ, आउँदै गर्नु हुन्छ,
आउनु होला।
हस् हस्, धन्यवाद।
रमाइलो छ। Thank you.
उहाँको पनि नाम हामी परिचय लिन्छौँ ल, के भन्नुहुन्छ उहाँलाई, कस्तो लाग्यो? धनगढीदेखि आउनुभएको छ अरे, स्वागत छ तपाईँलाई। तपाईँको नाम?
एलिना।
एलिना। कहाँबाट आउनुभएको तपाईँ?
धनगढीबाट।
अनि के टेस्ट गर्नुभयो त तपाईँले?
मोमो चाउमिनहरू।
मिठो लाग्यो?
हजुर,
अनि दर्शकहरूलाई के भन्नुहुन्छ?
यहाँ आइदिनु होला, यहाँ टेस्ट मिठो बनाउँछ।
हस्, धेरै धन्यवाद। हामी अरूहरूसँग पनि कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
शुभ नाम?
मेरो नाम रमेश पाण्डे।
हजुर, कहाँदेखि आउनुभएको तपाईँ?
मेरो चाहिँ घर जोशीपुर 6 सिब्री हो।
हजुर, अनि यहाँ कतिचोटि आउनुभयो तपाईँ?
यहाँ प्राय 4-5 चोटि आइसकेको छु मैले।
के के टेस्ट गर्नुभयो, कस्तो लाग्यो यहाँको टेस्ट चाहिँ?
यहाँ चाहिँ पाउने कुराहरू त तपाईँको सबै भेराइटीहरू पाइन्छ खानेकुराहरूमा, भेज नन भेज देखि लिएर अब प्राय यहाँ म मात्र नभएर धेरै जस्तो बाहिरको मान्छेहरू पनि आउँछ।
अब भिजिट नेपाल 2020 चलिरहेछ, यो स्पेसल ठाउँ छ कल्चरल कुराहरू जोगाउनको लागि बनाइएको छ, के भन्नुहुन्छ आम नेपालीलाई?
स्वादिलो छ, राम्रो छ। यो सुदूरपश्चिम अञ्चलको विकट क्षेत्र जहाँ जोशीपुर गाउँपालिका विकासको दृष्टिकोणले पनि सबैभन्दा पछाडि छ। तर यस्तो ठाउँमा यो जुन थारू फुडल्यान्ड चाहिँ छ, त्यसले गर्दा यहाँबाट जो 2020 को जो भिजिट नेपालमा आउने मान्छेहरू, विशेष गरेर डल्फिन क्षेत्र यहाँको चाहिँ विश्वबाट दुर्लभ भएको प्राणी डल्फिन छ।
क्यामेरा खिच्दैछु राख न। हेलो, क्यामेरा खिच्दैछु, क्यामेरा।
डल्फिन हेर्ने मान्छेहरू पनि तपाईँको यो क्षेत्रमा आएर बसोबास गर्ने र बाहिरबाट आएका के अरे पाहुनाहरूले यहाँ बसोबास गर्ने, खाना खाने, त्यसपछि जाने गर्छ। र मलाई लाग्छ यो अहिले यो भिजिट नेपाल जुन 2020 छ, यसले चाहिँ यो क्षेत्रका लागि पर्यटकीय क्षेत्र छ र र सम्भवतः यो अहिले सबैभन्दा महत्त्वपूर्ण विश्वबाट दुर्लभ मानिएको डल्फिन जो चाहिँ हाम्रो चाहिँ भदैनी नगरपालिका, तपाईँको टिकापुर नगरपालिका र जोशीकोट गाउँपालिकाको सङ्गम बिन्दुमा त्रिवेणी ठाउँमा छ र त्यो हेर्ने पर्यटकहरू पनि यहाँ आएर वासस्थान गर्ने गरिएको पाइएको छ।
हस्, सबैलाई आमन्त्रण गर्नुहुन्छ नि त।
एकदमै।
हस्, धेरै धन्यवाद।
धन्यवाद।
मसँग यस रिसोर्टका म्यानेजर हुनुहुन्छ रमेश। स्वागत छ रमेश।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आराम।
कसरी व्यवस्थापन गरिरहनु भएको छ यो रिसोर्टलाई चाहिँ तपाईँले?
मैले भन्नुपर्दा कस्तो भनेपछि हामीले चाहिँ थारू कल्चरलाई प्रमोट गर्नका निम्ति यो थारू फुड एन्ड रिसोर्ट स्थापना भएको छ र यसका निम्ति चाहिँ हामीले कल्चरल हेरिटेजलाई चाहिँ हाम्रो फुडहरू देखेरदेखि लिएर सम्पूर्ण थारू जातिका पुराना वस्तुहरू, यहाँ बस्ने साधनहरू लगायत विभिन्न प्रकारका थारू खानाहरूको स्वादहरू हामी चखाउने प्रयास गरेका छौँ।
आज दर्शक महानुभावहरू, यहाँलाई जानकारी गरौँ, आजको रात हामीले यहीँ स्टे गरेका छौँ र यहाँभित्र तपाईँहरूलाई भित्रको माहौल पनि देखाउँछौँ। हामी भित्र जाँदै कुराकानी गर्दै अगाडि बढाउँछौँ।
ओके, ठिकै छ।
यो साँझ कति बेलासम्म खुला हुन्छ, के हुन्छ?
हाम्रो सेवा चाहिँ बिहानको 10 बजेदेखि बेलुकी 10 बजेसम्मको चाहिँ करिब 12 घन्टासम्म हामीले निरन्तर रूपमा सेवा दिने प्रयास गरिरहेका छौँ।
हजुर हजुर। अनि यो सञ्चालन भएको थोरै भएको छ, यहाँको व्यवस्थापनले अझ उत्कृष्ट भएको हो कि यहाँको सेवा सुविधा नै त्यस्तै हो, तपाईँलाई के लाग्छ?
अफकोर्स यो एकदम सान्दर्भिक प्रश्न सोध्नुभयो। जुन किसिमले हामीले ग्राहक महानुभावहरूलाई सेवा दिँदै आइरहेका छौँ त्यसको निम्ति उहाँहरू सन्तुष्ट हुनुहुन्छ र आजको दिनमा उहाँहरू सन्तुष्ट भएर नै जुन प्रकारको फलो बढिरहेको छ हाम्रो यो थारू फुडल्यान्ड रिसोर्टमा, म हृदयदेखि नै सम्पूर्ण ग्राहक महानुभावलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। हजुरले एकदम जुन यो अवस्था सिर्जना गरिदिनुभयो, जुन हजुर आएर उहाँहरूको कस्तो फिडब्याक छ भन्ने कुरा एकदम राम्रो फिडब्याक पाएर नै हामीले यो जुन सेवालाई अझै बढाउनका निम्ति बिहान 8 बजेदेखि नै सेवा दिने हामीले स्ट्राटेजी चाहिँ अपनाउन लागेका छौँ अब केही दिनपछि।
अनि यो व्यवस्थापन पढ्नुभयो तपाईँले, मैले तपाईँको हिस्टोरी देखेँ, व्यवस्थापन पढ्नुभयो, होटल लाइनमा हुनुहुन्छ, कति भयो यो सेक्टरमा तपाईँ यसरी सेवाहरू आफ्नो दिमाग चलाइराख्नु भएको, आफ्नो दिमागलाई म्यानेजमेन्टसँगै यो समग्र सङ्गठनलाई तपाईँ म्यानेजमेन्ट गरिराख्नु भएको?
म भन्नुपर्दा म विगतमा म आफ्नै एउटा सानो नास्ता पसलबाट मैले सुरु गरेको यो होटल व्यवसाय मैले निरन्तर अहिले लगभग मेरो 8-10 वर्ष भइसक्यो यो होटल लाइनमा चाहिँ यो क्षेत्रमा म कार्यरत र मैले सानोदेखि ठुलो होटलहरूमा पनि काम गरेर आएको छु। तपाईँको धनगढी, काठमाडौँ, त्यसै गरी इन्डिया, विभिन्न ठाउँहरूमा म घुमेर काम गरेर भिजेर आएको मान्छे हो। त्यसले गर्दा चाहिँ मैले भ्याउन्जेल चाहिँ यस ठाउँमा व्यवस्थापन गरिरहेको छु।
हजुर। अनि थारू फुड ल्यान्ड रिसोर्ट छ, अब यो सँगसँगै अरू कुराहरू पनि नयाँ योजनाहरू के भइरहेछ, यहाँको व्यवस्थापनले, यहाँको दिमागले के कुराहरू बनाइरहेछ, के के भइरहेछ आगामी योजना?
आगामी योजना मैले लगायत हाम्रो एमडी सर हुनुहुन्छ, आदरणीय हाम्रो रामनारायण चौधरीजी, उहाँले ग्राहकको सेवा मागलाई अझै यहाँ यस ठाउँमा आएर मान्छेहरू एकदम भिजिट गर्नुभयो, यस्तो यस्तो छ, राम्रो छ भनेर उहाँहरूको एप्रिसिएसन पाएर हामीले चाहिँ अर्को योजना पनि थपेका छौँ, थारू सपना बगिया भनेर। त्यो लगत्तै 2076-77मा हाम्रो सेवा सुरु हुन्छ। अहिले चाहिँ त्यो कन्स्ट्रक्सन फेजमा नै छ।
हजुर। अनि अब यहाँको समग्र सबै कुराहरूलाई लिएर, सेवा सुविधालाई लिएर तपाईँ के भन्नुहुन्छ, कसरी के इन्भाइट गर्नुहुन्छ आगामी हाम्रा जति पनि दर्शक श्रोताहरू हुनुहुन्छ उहाँलाई?
अबको जुन 2020 पर्यटकीय वर्ष भनेर जुन नेपालमा नयाँ योजना आएको छ, जुन नयाँ प्रणाली सुरुवात भएको छ 2020 भनेर, यसका निम्ति हाम्रो आन्तरिकदेखि बाह्य पर्यटकहरूलाई पनि आकर्षण बनाउने हिसाबले जुन हामीले चाहिँ यसलाई अगाडि बढाइरहेका छौँ।